हलेको हाँगो ननिहुरेको कहाँ छ र? यो पुरानो नेपाली उखान आजको नेपाली राजनीतिमा पुनः उत्तिकै सान्दर्भिक र जीवन्त बनेको छ। देशको पूर्वी क्षेत्र सुनसरीमा अशान्ति र हिंसाको राको बलिरहँदा सिंगो मुलुक चिन्तित र त्रसित थियो। सरकारको मौनता र अनिर्णयको स्थितिले नागरिकमा निराशा छाइरहेका बेला सिंहदरबारमा एउटा यस्तो दृश्य देखियो जसले नेपाली राजनीतिमा संवाद र समन्वयको नयाँ नमुना पेश गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सत्ताको कुर्सी बिना नै सिंगो राजनीतिक वृत्त र शीर्ष नेताहरूलाई एउटै टेबुलमा ल्याएर उभ्याइदिए। सिंहदरबारमा आयोजित सर्वदलीय बैठकमा जब लामिछानेले आफ्नो मन्तव्य सुरु गरे, हलमा एउटा अलग्गै गम्भीरता र संवेदनशीलता छायो। उनले कुनै पदको अहंकार देखाएनन्, न त यसलाई आफ्नो दलीय राजनीतिको स्टन्ट बनाए। उनले त केवल एउटा गहिरो र भावनात्मक सन्देश दिए, देश दुख्दा मेरो मुटु पनि दुख्छ। सुनसरी जस्तो अति संवेदनशील क्षेत्रमा धार्मिक वा सामाजिक तनाव बढ्दा राज्यको शान्ति सुरक्षा संयन्त्र तत्काल सक्रिय हुनुपर्ने थियो। तर संकटको बेला जब सरकार मूक दर्शक जस्तै बन्यो, सबै दलका शीर्ष नेताहरूलाई एउटै छानामुनि ल्याउने आँट र तत्परता देखाए। यो केवल एउटा साधारण बैठक मात्र थिएन, यो त समस्या समाधान प्रतिको उच्च राजनीतिक परिपक्वता थियो। रवि लामिछानेले यस प्रयासलाई आफ्नो व्यक्तिगत वा दलीय जसको विषय बनाएनन्। उनले यसलाई विशुद्ध रूपमा सामूहिक प्रयासको रूपमा अगाडि बढाए। यही शालीनता, नम्रता र दूरदर्शीका कारण बैठकमा उपस्थित नेपाली कांग्रेसका सभापति गगन थापादेखि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसम्मका पाका तथा चतुर राजनीति विज्ञहरूले रविको मुक्त कण्ठले प्रशंसा गरे।
समयमा प्रमुख दलको हैसियतबाट सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउने कुराको जुन पहल कदमी लिनुभयो, यसका निम्ति आभार प्रकट गरेका छौँ र यसका सभापति मान्य रवि लामिछानेलाई पहल कदमीका निम्ति धन्यवाद पनि छ।
उनीहरूले महसुस गरे कि राजनीति केवल सत्ता प्राप्तिको छिनाझपटी वा चुनाव जित्ने गणित मात्र होइन, संकटको समयमा देखाउने सक्रियता, समन्वय र संवेदनशीलता पनि हो। बैठकमा विभिन्न राजनीतिक विचार बोकेका नेताहरूले व्यक्त गरेका धारणाले परिस्थिति कति गम्भीर थियो र रविको कदम कति समय सान्दर्भिक थियो भन्ने छर्लङ्ग पार्छ। नेपाली कांग्रेसका सभापति गगन थापाले बैठकमा बोल्दै लामिछानेको पहल कदमीलाई धन्यवाद मात्र दिएनन्, प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति कडा असन्तोष व्यक्त गरे। थापाको भनाइमा एउटा गहिरो पीडा र व्यङ्ग्य लुकेको थियो। उनले प्रश्न भने, जुन काम मुलुकको प्रधानमन्त्री र सरकारले गर्नुपर्ने थियो, त्यो काम आज एउटा प्रतिपक्षी नेताले गरिरहनु भएको छ। यस दृश्यले के प्रमाणित गर्छ भने रवि लामिछाने सत्ताको कुर्सीमा नभए पनि नागरिकको हृदयको कुर्सीमा आफ्नो स्थान मजबुत बनाउँदैछन्। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जस्ता पाका र अनुभवी नेताले पनि रविको खुलेर तारिफ गरे। प्रचण्डले भने, सुनसरी घटनाको समाधान गर्ने मुख्य दायित्व र अधिकार सरकारकै हो, तर सरकार सुतेर बस्दा रवि लामिछानेले सबैलाई जगाउने काम गरे। प्रधानमन्त्री बालेनले सार्वजनिक रूपमा घटनाबारे कुनै आधिकारिक धारणा नल्याउनु र निकासको पहल नगर्नुलाई प्रचण्डले आश्चर्यजनक भनेका छन्। मधेस केन्द्रित दलका वरिष्ठ नेता महन्त ठाकुरको अभिव्यक्तिले झन मधेसको भूइतहको अवस्था दर्शाउँछ। मधेसी मूलको नेतृत्व प्रधानमन्त्री पदमा रहँदा पनि मधेसकै गम्भीर समस्यामा मौन रहनुले मधेसका जनतामा निराशा छाएको बेला रवि लामिछानेले देखाएको समन्वयकारी भूमिकाले उनी कुनै एउटा भूगोल वा समुदायको मात्र होइन, देशकै साझा नेता बन्ने दिशामा अघि बढेको सन्देश दिएका छन्। कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री र सरकारको संवेदनहीनता छर्लङ्ग पारे। सरकारले राष्ट्रपतिसँग संवाद गरी सबै दललाई डाक्नु पर्नेमा विपक्षी दलको आह्वानमा सिंहदरबारमा बस्नुपर्ने स्थिति आउनु नै सरकारको असफलता भएको उनको टिप्पणी थियो। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि जुन स्तरको आलोचना बैठकमा भयो, त्यसले एउटा गम्भीर राजनीतिक पाठ सिकाएको छ। सत्ता भनेको पद र अधिकार मात्र होइन, यो त उत्तरदायित्व र जिम्मेवारीको गरुङ्गो भारी हो। जब नेतृत्व यो भारी बोक्न चुक्छ, तब जनताले स्वाभाविक रूपमा परिपक्व र वैकल्पिक नेतृत्वको खोजी गर्छन्। यसको ठिक विपरीत रवि लामिछानेले देखाएको बाटो फरक र अनुकरणीय छ। उनी नरम देखिए किनकि उनलाई थाहा छ नम्रता नै साँचो राजनीतिक शक्ति हो। उनी त्यागी देखिए किनकि उनले आफ्नो व्यक्तिगत वा दलीय लाभभन्दा माथि उठेर सुनसरीका सर्वसाधारण नागरिकको सुरक्षा र सामाजिक सद्भावलाई प्राथमिकता दिए। समस्याको पन्छाउ होइन, समाधानको बाटो रोजे। राजनीतिमा पद ठूलो कुरा होइन, कद र सोच ठूलो कुरा हो।
सुनसरीको अशान्तिलाई शान्तिमा बदल्न र देशलाई मुठभेडबाट जोगाउन रवि लामिछानेले चालेको यो अभिभावकीय कदमले नेपाली राजनीतिलाई एउटा नयाँ र सकारात्मक दिशा दिएको छ। रवि लामिछानेको यो सर्वदलीय पहल र प्रधानमन्त्री बालेन शाहको मौनताबारे यहाँहरूको धारणा के छ?